हजुरको परिचय?
मेरो नाम नरेन्द्र लामा। म यो भूमिहीन सुकुम्बासी अव्यवस्थित समायोजना समितिको म केन्द्रीय संयोजक।
तपाईँ आफै पनि भूमिहीन सुकुम्बासी?
सुकुम्बासी आफै पनि।
कुन ठाउँ बस्दै आउनु भएको थियो तपाईँ?
म अहिले फुटपाथ सडकबाट।
पहिले कहाँ बस्नु?
म पहिला म जरीबुडी थियो, जरीबुडीमा अब घर थियो, त्यो घरलाई विस्थापित गराइसकेपछि मैले घर कहाँ, म फुटपाथ सडकबाट आइरहेको छु। म यो यहाँ आज आउने बाध्यता सरकारले बनायो।
सरकारले कसरी? अहिलेको सरकारले बनाएर?
अहिलेको सरकारले आउनुपर्ने बाध्यता बनायो। जब त यो सरकारले अब हामीलाई 15 दिनमा हामी 15 दिनमा स्थापित गराउँछौँ भनेर हामीलाई घरलाई विस्थापित गराउनु भयो। उहाँदेखि उठाएर हामीलाई बालाजु होटलमा लगेर राख्यौँ। हामी 15 दिनमा स्थापित गरेर गर्छु भनेर 15 दिनमा स्थापित गर्नु नसकेपछि बालाजुबाट हामीले बनेपा होल्डिङ सेन्टरमा लग्यौँ। बालाजु बनेपा होल्डिङ सेन्टरमा लगिसकेपछि हामी त्यहाँ गयौँ। त्यहाँ गएर बस्यौँ। बसेर अस्ति 12 गतेदेखि, असारको 12 गतेदेखि तपाईँहरूलाई अब खाना बस्न त्यहाँ पाउँदैन भन्ने कुरो एउटा पत्र आयौँ। 25,000 रुपियाँ पैसा हाल्छौँ, 25,000 रुपियाँ पैसा निकालेर आफ्नो व्यवस्थापन आफै गर्नु भने।
25,000 रुपियाँ मात्रै लगेर आफ्नो व्यवस्था आफै गर्ने
आफै गर्नु भने 25,000ले के गर्छ अहिलेको जमानामा? उनीहरू लाख रुपियाँ खर्च गरेर होटलमा बसेर खर्च गर्ने, हामीलाई 25,000 रुपियाँ लिएर हामीलाई आफ्नो व्यवस्थापन आफै गर्ने भन्ने यो सरकार ठिक हो?
खास गरिदिनु पर्यो के तपाईँ?
गरिदिनु पर्ने, हामीलाई स्थापित गराउनु पर्यो। जसरी विस्थापित गराएको छ त्यसरी नै हामीलाई स्थापित गराउनु पर्यो। अब हामीलाई स्थापित गराउनु पर्यो, हामीलाई घाँस बाँस कपासको ग्यारेन्टी गराउनु पर्यो, शिक्षा स्वास्थ्यको पनि हामीलाई ग्यारेन्टी गराउनु पर्यो।
पहल चालु नै छ, हामी चाहिँ होइन तपाईँहरूको मागहरू चाहिँ आपूर्तिहरू पुरा गरिदिँदैछौँ भनेर भनिरहनु भएको छ त, पहलमा छौँ भनिरहेछन् त।
होइन, गरेको चाहिँ कहाँ के गरेको छ पहिला भन्नुहोस्। गरेको कहाँ के गरेको छ? होल्डिङ सेन्टरमा हो भने किरा परेको भात लगेर खुवाउने, किरा परेको भातहरू खुवाउने, गृहमन्त्रीको उसमा खाजामा माछाको काँडो देख्दाखेरि 3 लाख रुपियाँ जरिवाना गर्ने, त्यो भातमा किरा परेको भात खुवाउनेलाई कति लाख जरिवाना गर्ने, यो सरकारलाई मेरो एउटा प्रश्न।
भनेपछि तपाईँहरूलाई बसालेको ठाउँमा जुन किसिमको खाना आयो त्यो खाना ल्याउनेलाई पनि कारवाही गर्नु।
हो, त्यसलाई पनि खाना कारवाही गर्नु पर्यो। कारवाही गर्ने कति कति लाख कारवाही, माछाको काँडो पर्नेलाई 3 लाख हुन्छ भने खानामा किरा परेको खाना खुवाउनेलाई कति लाख जरिवाना गर्ने, यसको हामीलाई ऊ चाहियो एउटा प्रश्न एउटा।
तपाईँहरूलाई खासमा यसरी अहिले जसरी घरबार विहीन हुनुभएको छ, सडकमा आउनु भएको छ, यो अवस्था ल्याउने चाहिँ कसलाई दोष दिनुहुन्छ तपाईँ?
अब यो अवस्था ल्याउने सरकारको दोष हो।
बालेन सरकार।
सरकारलाई किन दोषी दिन्छु भने हाम्रो सेनाहरू, मैले सेनाहरू केलाई राखेको होला भन्ने कुरा सोच गरेको थियो। सेनाहरू केलाई रहेछ भने गरिब सर्वहारा वर्गको लागि, सुकुम्बासीको लागि सेना रहेछ। सेना त हामीले सुनेको थियो सिमानाको रक्षा गर्नको लागि सेना राखेको भनेको थियो। अहिले देखिएको छ, कहाँ देखेको छ भने कहाँ सुकुम्बासी छ त्यहाँ सेना देखेको छ, जहाँ सर्वहारा वर्गहरूको श्रमिक काम गरेर बसेको छ त्यहाँ सेना देखेको छ।
तपाईँहरू यसरी बालेन सरकारको विरोधमा हुनुहुन्छ होइन, हामीलाई यो भएन ऊ भएन भनिरहनु भएको छ, तर आम जनताले चाहिँ बालेन सरकार गरिब दुखीको जनमुखी सरकार हो भनिरहेछ, तपाईँहरूलाई व्यवस्थापन गर्दैछ भनिरहेछन्।
गरिब दुखीको लागि हुन्छ भनेर नै हामी आफै नै अभियान चलाएर भोट दिएर पठाउने, दुई तिहाईको सरकार पुर्याउने नै हामी नै हो, हामीले नै दिएको।
त्यही त, त्यही भएर तपाईँहरूलाई व्यवस्थापन गर्नको लागि त्यो ठाउँबाट निकालिएको भनिरहेको
हामीलाई भनाउन के शर्त एउटा गरेको थियो राज्यसभाका सभापति रवि लामिछानेले के भन्यो भने बालेन त पहिले नै चुतिया थियो, बालेनलाई पहिले नै चुतिया थियो। महानगर हुँदा नै मैले म र भूमि आयोग समक्ष सहर विकास मन्त्रालयको गोपाल सिग्देल, भूमि मन्त्रालयका रिना साके, हामीहरू सबै सामु भूमि आयोग मार्फत हामीले सम्झौता गरेको थियो। सम्झौता गराउँदाखेरि लो अब हामी गरिब दुखीको लागि हामी उ गर्छौँ भने गीत के थियो? रातो भाले धुरीमा करायो, गरिबको बोलिदिने निसाबै हरायो।
गरिबको निशान नै हरायो भनेर गीत गाएर हामीले उहाँले दुई तिहाईको सरकार पुर्याएको थियो। हामी पहिला हामीले बालेन सरकारले हामीलाई राम्रो गर्छ भनेर राम्रो गरेको थियो, राम्रै गर्नुहुन्छ।
गरिबको सरकार हो रे यो।
अब एमाले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन, अबदेखि हाम्रो राजसभाले गर्ने भयो। राजसभाको वरिष्ठ नेता हाम्रो बालेनलाई सरकारमा पुर्याउने भनेर हामी सम्पूर्ण अभियान गराएर हामीले दुई तिहाईको सरकार हामीले बनाएर पठाएको थियौँ। पठाउँदाखेरि अहिले यो रवि लामिछानेले छाती थाप्छु भनेको थियो, छाती रवि लामिछानेले होइन रहेछ कि बालेनले चाहिँ गरिब सुकुम्बासीको चाहिँ छातीमा चाहिँ डोजर गिरायो।
अन्त्यमा के भयो?
अन्त्यमा अब यो सरकारले अब जुन गरेको छ, जहाँबाट हाम्रो ओ गरेको छ, अहिले हिजो अस्ति एउटा सूचना एउटा 4 गते हामीले मैले डाटा पठाएको थियो। डाटा पठाएर हाम्रो छुटपुटको लागि डाटा सङ्कलन गर्नु पर्यो, डाटा हाम्रो ऊ गर्नु पर्यो भनेर मैले एउटा।